हेलो, नमस्ते एन्ड स्याजल एभ्री वान। I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदम सन्चै छु, आरामै छु and I'm back with another video है। सो यो भिडियो चाहिँ यो पनि फेरि अर्को इन्फर्मेटिभ भिडियो छ। सो नर्मली पनि अहिले चाहिँ म एभ्री विक दुईवटा भिडियो हाल्ने प्रमिसका साथ 2025मा केही न केही प्रमिस हुनु पऱ्यो होइन। म अलिकति अल्छी भएको थिएँ, अब चाहिँ पढाइ पनि सकिन लागेको छ, आफूलाई चाहिँ एक्टिभ बनाउनु पऱ्यो भनेर अब चाहिँ every 2 weeks, sorry, every one week दुइटा भिडियो चाहिँ म हाल्ने सोचिरहेको छु। र यो भिडियोहरू चाहिँ नर्मली कहिले मेरो भ्लग हुनेछ भने चाहिँ कहिले कहिले चाहिँ इन्फर्मेटिभ भिडियोहरू। आज मलाई युट्युबमा चाहिँ अब आजभोलि चाहिँ अब चाहिँ म आजभोलि होइन, अबदेखि चाहिँ म युट्युबको कमेन्टहरूलाई रिप्लाई गर्ने चाहिँ। तपाईँहरूको पनि अस्ट्रेलियामा तपाईँहरू आउने सोचिराख्नु भएको छ अथवा अस्ट्रेलियामै बसेर तपाईँहरूलाई के के क्वेसन्सहरू छ भने तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ। म यदि मलाई जाने बुझेको र मैले जानेको र मैले भन्न मिल्ने शब्दहरू अथवा मैले भन्न मिल्ने कुराहरू चाहिँ म तपाईँहरूको अगाडि पेस गर्ने नै छु है। सो मलाई एउटा क्वेसन आएको छ। यो क्वेसनको बारेमा चाहिँ कतिजनाले चाहिँ अहिले अस्ट्रेलियामा तपाईँहरू आउन खोजिरहेको होला। पहिला तपाईँहरूले त्यो थाहा छैन भने चाहिँ पहिला म युनिभर्सिटीमा आएको थिएँ युएसक्यु सिडनीमा र यसबाट चाहिँ म कलेजमा चेन्ज गरेको थिएँ, किनभने ट्युसन फीहरू अलिकति महँगो भएको थियो होइन। मैले तिर्न नसकिने स्थिति देखेपछि चाहिँ सेम कोर्स, सेम AQF level, तर अलिकति त्यसको त्यो जुन पढिरहेको त्यो युनिभर्सिटीको हाफ the price होइन, सेम कोर्समा चाहिँ पढ्न पाएपछि चाहिँ मैले चाहिँ कोर्स मतलब I mean मैले चाहिँ युनिभर्सिटीदेखि कलेजमा कन्भर्ट गरेको थिएँ। त्यो भिडियोहरू तपाईँले पहिला पहिलाको भिडियोहरू तपाईँले हेर्नुहुन्छ भने अफकोर्स जान सक्नुहुन्छ, म लिङ्क कतै राखिदिउँला है। एउटा क्वेसन आएको छ मलाई, त्यो क्वेसन म त पपआउट भइरह होला होइन। यो स्यान्डीको छ, स्यान्डीजीको चाहिँ होइन, ब्रो म पनि मास्टर इन साइबर सेक्युरिटीको लागि यही ठाउँमा आउन लागेको, कतिको ठिक छ यो युनिको पढाइ, can explain? र नर्मली पनि के छ भन्दाखेरि मान्छेहरू चाहिँ होइन, हामी स्टुडेन्ट्स, नेपाली स्टुडेन्ट्सहरू चाहिँ नर्मली चाहिँ तपाईँको चाहिँ युनिभर्सिटिजमै प्रिफर गर्छौँ बेटर देन कलेजेस होइन। किनभने एक हिसाबले त्यो मिथ कतै न कतै अब कसैले पनि यो प्रुभ गर्न सकेको छैन, तर कतै न कतै यो मिथ साँचो पनि हो जस्तो लाग्छ। मोस्ट युनिभर्सिटिजहरूमा चाहिँ हामीले एप्लिकेसनहरू दिँदाखेरि अथवा त्यहाँबाट चाहिँ भिजा एक हिसाबले कलेजेसभन्दा स्योर नै हुन्छ टाइपको त्यो हामी सोच्छौँ र कतै न कतै त्यो साँचो पनि हो। तर आम not sure, त्यो कसैले पनि प्रुभ गरेको छैन अथवा त्यो कतै पनि लेखिएको छैन। सो होइन, एउटा एक हिसाबले मिथै भनौँ र राम्रो पनि हुन्छ, युनिभर्सिटी भने युनिभर्सिटी नै हुनुहुन्छ होइन। सो प्रोभाब्ली युनिभर्सिटीमा हामी पहिला आउँछ, म पनि त्यही गरेँ। पहिला म युनिभर्सिटी अफ साउथर्न क्विन्सल्यान्ड सिडनीमा चाहिँ तपाईँको युनिभर्सिटी छैन, यो चाहिँ जस्ट अ फेसिलिटेटर होइन। त्यो भनेर चाहिँ कस्तो भन्दाखेरि एउटा नर्मल एउटा कलेजकै जस्तो एउटा तपाईँको इन्स्टिट्युट छ होइन। सो त्यसले चाहिँ तपाईँको नर्मली पनि त्यहाँको जुन युनिभर्सिटिजको कोर्सलाई चाहिँ फेसिलिटेट गर्ने हो, त्यो भनेर चाहिँ त्यो कोर्स चाहिँ प्रोभाइड गर्ने हो। सो हामी सेम हो, हामी चाहिँ यहाँ चाहिँ जो जो सिडनीमा हुनुहुन्छ त्यो स्टुडेन्ट्सहरूलाई चाहिँ एक हिसाबले सजिलो बनाउन लागि चाहिँ एउटा काइन्ड अफ ब्रान्च भनौँ, ब्रान्च चाहिँ खोलिदिएको टाइपको हो त्यो चाहिँ होइन। सो जहाँसम्म मलाई थाहा छ त्यस्तो कुनै पनि त्यस्तो युनिभर्सिटिजको जस्तो एक्सपिरियन्स त्यहाँ हुँदैन टु बी अनेस्ट। यदि तपाईँहरूले युनिभर्सिटिजको, म पहिला पनि भन्दै आएको छु होइन, तपाईँ यदि युनिभर्सिटिजको त्यो एक्सपिरियन्स लिन मन छ भने चाहिँ बेटर टु कम इन जस्तै अब यहाँ जुनको चाहिँ यहाँ चाहिँ मेन क्याम्पस छ त, जस्तै अब तपाईँ युटिएसमा आउनुभयो भने अथवा तपाईँको युनिभर्सिटी अफ सिडनीमा आउनुभयो अथवा होइन त्यस्तो त्यस्तो टाइपको त्यो चार्ल्स डार्विन युनिभर्सिटी यस्तोमा आउनुभयो भने चाहिँ तपाईँले चाहिँ यहाँ पाउन सक्नुहुन्छ। यहाँ चाहिँ क्याम्पसेसहरू छ उनीहरूको। तर युएनएसक्यु, सरी, यो जुन युएसक्यूको चाहिँ मेनली चाहिँ यसको क्याम्पस भनेको चाहिँ टुवम्बामा छ मेनली चाहिँ, यो चाहिँ ब्रिस्बेनतिर पर्छ होला होइन। मैले अहिले बिर्सिसकेँ, पहिले चाहिँ मजाले हेरेको थिएँ यसको बारेमा होइन। तपाईँहरूलाई मलाई यहाँ क्वेसन सोधिरहनु भएको छ उहाँले चाहिँ अब यो ठाउँमा आउनु लागेको हो भने चाहिँ अब के छ भन्दाखेरि सिडनीमा अहिले चाहिँ म नआउनु नै भन्छु होइन। किनभने अहिले तपाईँहरू रिसेन्ट न्युज तपाईँहरू यदि अपडेटेड हुनुहुन्छ भने चाहिँ के छ भन्दाखेरि अब तपाईँहरू सिटी एरियामा जस्तै मेलबर्न, सिडनी, प्रोभाब्ली ब्रिस्बेन पनि रिजनल होइन होला होइन। सो यो सिटी एरियाजमा तपाईँहरू आउनुभयो भने चाहिँ तपाईँको मास्टर्सको टिआर, यो पढाइ सकिसकेपछि तपाईँको टिआर भनेको चाहिँ जस्ट 2 इयर्स हो, जस्ट 2 इयर्स है। पहिले चाहिँ 3 इयर्स थियो, अझ एक्सटेन्डेड छ भने तपाईँ अप टु 5 इयर्ससम्म तपाईँको टिआर हुन्थ्यो। त्यो चाहिँ खोजिदिएको छ अस्ट्रेलियन सरकारले होइन। सो नर्मली पनि तपाईँसँग चाहिँ अब आफ्टर पढाइ सकिसकेपछि 2 इयर्स मात्रै हुन्छ तपाईँको चाहिँ अब। तर यदि तपाईँहरू रिजनलतिर जस्तै यो टुवम्बा रिजनमा यही युनिभर्सिटीको युएसक्यूकै तपाईँको टुवम्बा मेन क्याम्पसतिर, टुवम्बा इप्सविच कता कता छ यिनीहरूको होइन, त्यो ठाउँमा तपाईँहरू जानुभयो भने चाहिँ रिजनमा छ भने स्टिल तपाईँको 3 वर्ष छ। तपाईँले पढाइ सकिसकेपछि चाहिँ 3 वर्ष टिआर लिन सक्नुहुन्छ। प्लस यदि तपाईँ इलिजिबल हुन्छ भने, त्यो रिजनल एरिया इलिजिबल छ भने एक्स्ट्रा वान इयर भनेपछि टोटल 4 इयर्सको तपाईँ अहिले पनि सेक्योर छ, यदि तपाईँहरू रिजनलतिर जानुभयो भने चाहिँ, रिजनल गएर पढ्नुभयो भने है। सो केयरफुल हुनु होला तपाईँहरू। यदि म जसरी नै, होइन, पहिले त थियो, त्यही भएर म सिडनी आएको। टु बी अनेस्ट, म पहिला जुन 5 इयर्सको टिआर एक्सटेन्सन भएको कारणले गर्दाखेरि पनि म सिडनी आएको। यदि तपाईँहरू आउँदै हुनुहुन्छ भने चाहिँ अलिकति आफ्नो पछिको लागि सोचेर चाहिँ, गाह्रो चाहिँ हुन्छ। तपाईँ रिजनल गएपछि यदि मान्छे छ भने, रिफरेन्सको मान्छेहरू छ भने चाहिँ तपाईँले सजिलो हुन्छ, तर गाह्रो चाहिँ गाह्रो, पक्कै पनि गाह्रो हुन्छ, किनभने सिडनी जस्तो चाहिँ अब त्यहाँ कामहरू हुँदैन। मान्छेहरू थोरै भएको स्थितिले गर्दा जबको अपर्च्युनिटिज पनि थोरै नै हुन्छ। तर पछिको लागि सोचेर तपाईँहरू जाँदै हुनुहुन्छ भने मेक स्योर तपाईँहरू रिजनलमै जानु है। सो युएसक्यूमा आउँदै, सरी, युएसक्यूमा आउँदै हुनुहुन्छ भने सिडनीमा चाहिँ नआउनु होला, होइन? किन भन्दाखेरि एक त युनिभर्सिटीको यहाँ एक्सपिरियन्स केही पनि छैन। म त्यहाँबाट सरी भनेर भने होइन कि this is the fact, होइन? म यहाँ आएर एटलिस्ट पनि 6 मन्थ्समा पढेको छु। त्यही भएर तपाईँहरू सकेसम्म चाहिँ, कसैले पनि यो चाहिँ काइन्ड अफ अब डिमोटिभेट टाइपको नहोस्, यो भिडियो चाहिँ इन्फर्मेटिभ टाइपको होस्। तपाईँहरू अब सिडनीमा तपाईँहरूको मान्छे छ, भोलि पर्सि मलाई मलाई केही पनि फरक पर्दैन, होइन, 2 इयर्सभित्रै म आफ्नो पिआर पाथवे म कतै न कतै थाहा हेरौँला भनेर तपाईँले त्यो सोचिराख्नु भएको छ भने आउँदा हुन्छ, होइन? तर सकेसम्म चाहिँ पछिको लागि हेर्नुहुन्छ भने better to go to regional areas। त्यहाँ चाहिँ अब यहाँ कतिपय स्टुडेन्ट्सहरू अब रिजनल जाने, अब आफू मेरो हालत पनि त्यही छ, म पनि रिजनल जाने कि यहीँ बस्ने टाइपको त्यो भइरहेको छ। सो एभ्री स्टुडेन्ट्सको प्लानिङ भनेको चाहिँ पढाइसकेपछि सिडनीमा भएकोहरू चाहिँ प्रोभाब्ली रिजनलतिर नै जान्छन्, होइन? सो त्यही भएर मेक स्योर कि तपाईँहरूले राइट डिसिजन बनाउनुहोस्, होइन? त्योभन्दा आफू यहाँ कहाँ जाने भन्ने सोच्नुभन्दा अगाडि चाहिँ कन्सल्टेन्सिजहरू नेपालमा टन्नै छन्, होइन? सो मेक स्योर कि तपाईँहरू राइट कन्सल्टेन्सीमा जानु। To answer, I think I have answer the questions है। माथिको दुइटा क्वेसन मैले गरेँ होला। यदि तपाईँहरू आउँदै हुनुहुन्छ भने मेक स्योर राम्रोसँग प्लानिङ गरेर आउनु। पछिको लागि सोच्दै हुनुहुन्छ भने मेक स्योर रिजनल जानुहोस् है। तर पछि जाउँला म अथवा अहिलेको लागि चाहिँ अलिकति काम पाउने ठाउँ चाहियो मलाई टाइपको सोच्नुहुन्छ भने सिडनी पनि not bad. तर के छ भन्दाखेरि there is always a chance, होइन? There is always a, तपाईँहरू त्यहाँ अब तिर्न सकिएन भने, बाई इन केस तिर्न सकिएन भने आफ्टर 6 मन्थ चाहिँ स्टिल त्यो रुल्स चाहिँ लागु नै छ। 6 मन्थ्सपछि तपाईँहरूले आइदर कलेज चेन्ज अथवा कोर्स चेन्ज चाहिँ गर्न मिल्छ। सो आउनु होला है। तपाईँहरूलाई यदि त्यस्तो केही इन्फर्मेसन लिनु छ भने let me just know। कुनै कुनै कुराहरू मैले भिडियोमा यसो भन्न पनि मिल्दैन। तपाईँहरूले मलाई त्यो भित्री कुराहरू, कति कुराहरू हुन्छ, होइन? सो त्यसको बारेमा अझै पनि बुझ्नु हुन्छ भने तपाईँले मलाई फेसबुक, इन्स्टाग्राम जहाँ पनि फलो गर्न सक्नुहुन्छ। #SomGurung गर्नुहोस्, म जतै पनि एभाइलेबल छु। Thank you so much and until next time, bye bye guys, see you, bye।